नमस्कार, टेम्पल इन नेपालमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै आज चाहिँ मैले यहाँहरू समक्ष कालीमाटी र बल्खुको बिचमा रहेको यो कुलेश्वरको चोकैमा अवस्थित कुलेश्वर गणेश मन्दिरलाई मैले यो रात्रिकालीनको अवस्थामा मैले देखाइरहेको छु। र यो ठ्याक्कै चोकैमा छ। यो बल्खुदेखि कालीमाटीतिर आउँदाखेरि यो बिचमा पर्ने यो चोकैको यो गणेश मन्दिर यहाँहरूलाई मैले देखाइरहेको छु। र अहिले साँझको करिब 6:45 भएको हुनाले यहाँ ढोका बन्द भएको छ। यो बिहान खुल्छ। र यो बिहान दिउँसोको भन्दा पनि रातिको समयमा मठ मन्दिरहरू प्राय झिलिमिलीले निकै राम्रो देखिँदो रहेछ। र यही मलाई पनि राम्रो लागेको भएर यो रात्रिकालीनको बेलामा यो भिडियो बनाइरहेको छु। यहाँ पुरानो एउटा मूर्ति रहेको छ, कुन देउताको हो नाम चाहिँ थाहा छैन। यहाँ गणेश भगवानको मूर्ति यहाँ रहेको छ। साथै वरिपरि दियो बाल्ने ठाउँ पनि यहाँ रहेको छ, हामी देखिरहेका छौँ। अत्यन्तै पुरानो मूर्ति यहाँ रहेको छ, शिव मूर्ति अत्यन्तै पुरानो। अनि त्यसको साइडमा गणेश भगवानको मूर्ति पनि विराजमान हुनुहुन्छ। अत्यन्तै पुरानो शिव भगवानको मूर्ति यहाँ अवस्थित छ। यो पनि मैले यहाँहरूलाई देखाइरहेको छु। र यो यतापट्टिको बाटो चाहिँ बल्खुतिर जाने बाटो हो। यो यतापट्टि चाहिँ कालीमाटीतिर जाने बाटो हो। र यो गणेश भगवानको ठक्कै गेटैमा अब त यो तुलसीको मोठ जस्तो छ, अब तुलसी त छैन। यहाँ दियो बाल्ने ठाउँ, बत्ती बाल्ने ठाउँ पनि यहाँ रेडी छ। यो आँखी झ्याल, गणेश भगवानको मन्दिरमा आँखी झ्याल, त्योभन्दा माथि बत्तीको तिलबिल तिलबिल यो बत्तीको प्रकाश। अहिले यहाँहरूलाई मैले कुलेश्वर स्थित कुलेश्वर गणेश भगवानको मन्दिरलाई मैले देखाइरहेको छु। यो ढोकामा अत्यन्तै सुन्दर अनि आकृतिले भरिपूर्ण अनि सुन्दर कलाले कुँदेका यी सुन्दर चित्रहरू रहेका छन् यहाँ। यो गणेश भगवानको मन्दिरको ढोकामा यो कुँदिएको चित्र हो यो। र मैले यहाँहरूलाई आज कुलेश्वर स्थित चोकैमा रहेको यो गणेश मन्दिरलाई देखाएँ। र यस्तै मठ मन्दिरहरू, शक्तिपीठहरू यहाँहरूलाई म देखाउँदै लैजानेछु। हस्त, आजलाई बिदा।